हामी बुर्तिबाङबाट करिब 7-8 किलोमिटर अगाडि आइसकेपछि यो स्थानलाई भनिन्छ भालीबाङ पुल। यो भालीबाङ पुलमा चाहिँ बगेर जाने चाहिँ तमान खोला हो। हामी छिर्दै गरेको गाउँपालिका पनि तमान खोला गाउँपालिका हो। यो तमान खोलाको चाहिँ एकमात्र यस्तो स्थान हो जहाँनिर चाहिँ धान बाली चाहिँ उत्पादन हुन सक्छ। यो लगभग सीमामा छौँ हामी, ढोरपाटन नगरपालिका र यतापट्टि तमान खोला गाउँपालिकाको लगभग सीमा नै हो, अलिकति तलमाथि हुन सक्छ। लगभग यो खोला चाहिँ तमान खोला हो। यहाँ अगाडि हामी हेर्न सक्छौँ ठुला ठुला खेतहरू भएको स्थान छ। यो मात्रै एउटा यस्तो क्षेत्र हो किनभने यहाँ सिँचाइ हुन सक्छ, त्यसैले धान बाली चाहिँ भएको अवस्था छ। अब हामी जाने घुम्ने क्षेत्रहरूमा चाहिँ सबै प्राय चाहिँ मकै र आलुको मात्रै उत्पादन हुन सक्ने स्थानहरू छन्। त्यो क्षेत्रहरू हामी घुम्नेछौँ, एकदमै रमाइलो दृश्यहरू हेर्नेछौँ। अब एकदमै राम्रो दृश्यहरू अनि यो गाउँ ग्रामीण क्षेत्रहरू र एउटा धेरै पुरानो गाउँ जहाँ चाहिँ 1100 वर्षसम्म पनि पुरानो घरहरू रहेको अवस्था छ, त्यो गाउँहरू चाहिँ घुम्ने हाम्रो जमर्को रहेको छ।
यो ठिक स्थान ढोरपाटन र तमान खोला गाउँपालिकाको लगभग सीमामै पर्छ। कुन कता पर्छ हामी स्पष्ट छैनौँ, तर दृश्य मनमोहक छ। सबैभन्दा उत्कृष्ट चाहिँ यो तमान खोला। कति स्वच्छ छ यसको पानी। यही तमान खोलाबाटै गाउँपालिकाको नाम तमान खोला गाउँपालिका रहन गएको रहेछ। बागलुङको यस गाउँपालिकामा तमान खोलाको साथै तमान गाउँ पनि छ। तमान गाउँमा धेरै पुराना घरहरू छन् रे। हामी क्रमशः गाउँघर घुम्दै बढ्नेछौँ। भालीबाङको यो भेग पनि निकै सुन्दर छ। हेरौँ यहाँ वरपरका दृश्यहरू। भालीबाङबाट हामी अघि बढ्यौँ। अब आज बोङ्गा दोभानमा बास रहनेछ हाम्रो। यो तमान खोला साँच्चै कञ्चन पानी, तारिफ योग्य छ यो। प्रदूषण एकरत्ती छैन। बगेको पानीमा भुइँका गिटी बालुवा पनि स्पष्ट देखिने। बोङ्गा दोभान छेउको यो विशाल चट्टाने भित्ता यति सिधा छ, यो जमिनबाट सिधै 90 डिग्रीमा उठेको विशाल पर्खाल झैँ देखिन्छ। यही चट्टानमा भिरमौरीका चाकाहरू, कति धेरै मह होला यसभित्र, तर मह काटिँदैन रहेछ यता भिरमौरीको। बुर्तिबाङबाट करिब 10 किलोमिटर कच्ची सडक पार गरेपछि आइपुग्यो यो बोङ्गा दोभान। तमान खोला गाउँपालिकाको केन्द्र र यस गाउँपालिकाको प्रमुख बजार पनि यही हो। यहाँ दुई नदीको सङ्गम छ, तमान खोला र स्याउला खोला मिसिन्छ यहाँ। यसै स्थानमा होटलहरू छन्। हामी बास यतै बस्छौँ र भोलिबाट मजाले गाउँघर घुम्न निस्कनेछौँ।
यो स्थान हो बुङ्गा दोभान। यो स्थान आउनको लागि हामीले बुर्तिबाङबाट करिब 10 किलोमिटर कच्ची बाटो छ, जहाँ चाहिँ यो फोर व्हील गाडीहरू आउन सक्छ, मोटरसाइकलहरू सजिलै आउन सक्ने स्थान हो यो। यो स्थान चाहिँ तमान खोला गाउँपालिकाको केन्द्र पनि हो। हामी भएको स्थान यो बुङ्गा दोभानमा चाहिँ करिब 4-5 वटाको सङ्ख्यामा होटलहरू छन्, जसले पर्यटकलाई चाहिँ खाने बस्ने सुविधा दिन सक्छन्। हामी यहाँबाट चाहिँ विभिन्न क्षेत्रहरू चाहिँ घुम्न खोज्दैछौँ जुन चाहिँ ग्रामीण भेग रहेको छ। योभन्दा अगाडि यो स्थान आफैमा सुन्दर छ। यो स्याउला खोला र बुङ्गा खोलाको दोभानमा बसेको यो बुङ्गा दोभानको नाम पनि चाहिँ दुईटा खोलाको दोभानले एउटा सार्थकता दिएको अवस्था छ। यहाँबाट अगाडि जानको लागि मोटर सडक छ, तर साना गाडीहरू जान सक्दैनन्, जसमा चाहिँ फेरि यो हामीले पहाडी भेगमा यात्रा गर्ने बोलेरो लगायतका गाडीहरू भने जान सक्छन्। हामी यहाँबाट चाहिँ तमान गाउँ लगायतका चाहिँ धेरै चाहिँ ग्रामीण भेगहरू जुन चाहिँ प्राय पर्यटकहरू पुग्नु भएको छैन, त्यो स्थानहरू हुँदै हुँदै करिब 2800 मिटर अग्लो स्थानमा रहेको गाउँहरू पनि भ्रमण गर्नको लागि अब यहाँबाट अगाडि बढ्दैछौँ।
हिजो राति हामी बोङ्गा दोभानमै बास बस्यौँ। यहाँ खान बस्न राम्रै प्रबन्ध रहेछ। खासै चलपल छैन बिहान यता। गाउँपालिका कार्यालय यहीँ छ। दिनमा केही व्यस्त रहन्छ यो ठाउँ। बिहानै हामी लाग्यौँ अब गाउँघर घुम्न। पहिले देउराली डाँडा, तमान गाउँ हुँदै सोले पुग्नेछौँ हामी। 51 झ्याले घर र 1100 वर्ष पुरानो घर पनि भेटिन्छ रे तमान गाउँमै। बोङ्गा दोभानभन्दा निकै उचाइमा रहेको यो देउराली डाँडा समुद्री सतहभन्दा करिब 2100 मिटर उचाइमा अवस्थित। यो डाँडामा उभिएर वरपर चारैतिरको दृश्यहरू देख्न पाइने। यता उत्तरमा धौलागिरी र गुर्जा हिमाल। आज बादल लागेर हिमाल भने स्पष्ट देख्न पाइएको छैन।
यसरी तह तहमा सिँढीका खुड्किला झैँ देखिन्छन् पहाडहरू। तल खोला किनारमा हिजो हामी बसेको बोङ्गा दोभान देखिँदैछ। कति माथि आइएछ हामीले पत्तै नपाइकन।